प्रभुमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, उहाँको महिमा आदर भएको होस्। आज कोभिडलाई जिते पछाडिको लगभग यो 1 महिना 15 दिन जति पछाडि चाहिँ आज यहाँ बुलडाँडा पुगेको छु विशेष कामले गर्दाखेरि र तपाईँहरूको बिचमा म यो सानो भिडियो लिएर आइराखेको छु। यी दिनहरूमा प्रभुमा धेरै अगुवाजनहरू, हाम्रा प्रियजनहरू हामीले गुमाएका छौँ भने कतिजना अझै पनि कोभिडको महामारीमा हुनुहुन्छ र जुझ्दै हुनुहुन्छ भने कतिजना तपाईँ प्रियजनहरू सुरक्षित हुनुहुन्छ। म अनुरोध गर्छु तपाईँहरू सुरक्षित भइदिनुहोला र सुरक्षित भइकन रहनुहोला। यो सामान्य छैन। कति मानिसहरूको लागि यो रुगाखोकी भन्ने गरेका छन् भनेदेखि यो चाहिँ रुगाखोकी मात्रै नभएर जटिल रोग हो र यसलाई हामीले सुरक्षित रहनको लागि हामीले मास्क लगाउने, सेनिटाइजरको युज गर्ने र दूरी कायम गर्ने लगायत नेपाल सरकारले लागू गरेको आज्ञालाई र निर्देशनलाई हामीले पालन गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। र यो कोभिडसँग कसरी जुझ्ने त हामी भन्ने विषयमा नै म अलिकति यो भिडियोलाई तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। मेरो अनुभव म तपाईँलाई बाँड्न चाहन्छु। म सुरुमा चाहिँ बजारतिर गएको थिएँ, त्यसभन्दा पछाडि एउटा बिहेमा चाहिँ म बिहेको निम्तो भर्नको लागि कहीँ गएको थिएँ। त्यसको अर्को दिनबाट चाहिँ पातलो सिगान चाहिँ आउने र सँगसँगै हल्का ज्वरो आउला जस्तो अलिकति जिउमा कस्तो कस्तो भयो र त्यसभन्दा पछाडि अघिल्लो 3 दिन चाहिँ यस्तो भयो कि हल्का हल्का ज्वरो आए जस्तो खालको अनुभव भयो र तेस्रो दिनबाट चाहिँ 101, 100 भन्दा माथि 101, 102 सम्मको ज्वरो कन्टिन्यू 10 दिन कन्टिन्यू ज्वरो आयो र त्यसभन्दा पछाडि ढाड दुख्ने, स्वाद गन्ध हराउने लगायतका सिम्टम्सहरू देखियो र यसरी यति धेरै पीडित भइयो कि परमेश्वरसँग म प्रार्थना गर्दै थिएँ सुरुमा कि प्रभु तपाईँले निको तुल्याउनुहोस् भनेर। त्यसभन्दा पछाडि मैले हरेस खाएर प्रभुसँग यसरी प्रार्थना गर्ने, प्रभु तपाईँको इच्छा अब जे छ त्यही होस्। अनि मैले घरको मानिसहरूलाई पनि भने अब तिमीहरू तयारीमा रहनु, अब परमेश्वरको इच्छा जे छ त्यो चाहिँ हामीमा हुनुपर्छ भन्ने कुरा। एकातिर मलाई आशा थियो परमेश्वरले मलाई संसारमा अझ उहाँको सेवाको लागि छोड्नुहुनेछ भने कति समयमा चाहिँ अब परमेश्वरको घरमा फर्किनुपर्छ भन्ने किसिमको एक खालको मनमा त्यस्तो खालको भावहरू पैदा भयो र त्यो भावले चाहिँ मनमा चाहिँ जरा गाडी राखियो र यस्तो भयो कि खाना खान मन नलाग्ने र त्यसभन्दा पछाडि शरीरमा सबै किसिमको बल, तागत र आशा अनि त्यसभन्दा पछाडि यी सबै कुरा गुमे पछाडिको लाइफ जीवन चाहिँ एकदमै कठिन थियो। र ती दिनहरूमा मैले कसरी जीवन बिताएँ र मेरो घरको परिवारहरूबाट कस्तो खालको सहायता पाएँ भन्ने विषयमा म अलिकति बाँड्न चाहन्छु। म खाना खान मलाई मन पर्दैन थियो। त्यसमाथि पनि कर लगाएर खुवाउँदाखेरि एक खालको झन्झाट हुने त्यस्तो पनि भयो र त्यस्तो झन्झाट मान्दाखेरि कतिचोटि घरको परिवारको सदस्यलाई चाहिँ भनौँ न अलिकति दिक्क लाग्ने हुनुपर्थ्यो। तर त्यस्तो समयमा मेरो श्रीमती संयम भइदिन् र उनले चाहिँ हरेक समयमा तातो पानीदेखि लिएर अनि मलाई चाहिने बाफदेखि लिएर खानपानको विषयलाई लिएर एकदम सजगता साथ चाहिँ व्यवहार गर्यो। प्रेम साथ, प्रेम भावमा चाहिँ जुन सहायता गरिन्। प्रिय मित्रहरू, अब कतिचोटि हामी देख्न सक्छौँ कि यो 6 घन्टाभित्र नै यो भेरिएन्टले फोक्सोमा पानी भरिने र फुल्ने र त्यसभन्दा पछाडि निमोनिया भएर मानिसको चाहिँ मर्ने सम्भावना चाहिँ अथवा सुतिजाने सम्भावना चाहिँ धेरै हुन्छ भन्ने चाहिँ डाक्टरहरूद्वारा मैले थाहा पाएँ। यद्यपि म अस्पताल गइनँ र घरैको क्वारेन्टाइनमा, घरैको उपचारमा मैले जीवनलाई सुरक्षित गर्न मैले सकेको छु। यो चाहिँ परमेश्वरको आशिष, परमेश्वरको कृपा, परमेश्वरको योजनाद्वारा नै भएको। र प्रियहरू, कतिचोटि आशा मरिराखेको अवस्थामा मेरो बहिनी, बेलायतमा हुने बहिनी, मालदिप्समा हुने भाइ, अमेरिकामा हुने भाइहरू, काठमाडौँमा हुने मेरो छोराछोरीहरू, हुने मेरो भाइ रामचन्द्र अनि बुहारीहरू, अनि मेरा मामा माइजूहरू, त्यस पछाडि विश्वासी जनहरू, सबै विश्वासी जनहरू, अगुवा जनहरू, पास्टरहरूबाट चाहिँ मैले चाहिँ ढाडस पाइराखेँ। खास गरिकन यो समयमा म पास्टर फुर्फूप्रति आभारी छु। म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई थाहा पाउन साथ उहाँले फोन गरेर मेरो निम्ति प्रार्थनाको लागि टिबेटन इभान्जेलिकल एलायन्समा मेरो निम्ति प्रार्थना गर्नुभयो। त्यसभन्दा पछाडि मण्डली काठमाडौँ लगायत देश विदेशमा हुने सारा मण्डलीहरूले मेरो निम्ति प्रार्थना गर्नुभयो। त्यसको कारणले गर्दाखेरि पनि त्यो प्रार्थना प्रभुले सुन्नुभएको कारणले गर्दाखेरि पनि म निको भएँ। र यसरी नै स्थानीय मण्डली, जहाँ आफ्नो मण्डली हो जिरी सालोम मण्डली, त्यहाँको अगुवा पास्टर ओलक लगायत दाजु अम्बर, त्यसभन्दा पछाडि भाइ पावल लगायत भाइ प्रेमको परिवार लगायत धेरैले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अनि त्यो प्रार्थनाको जवाफको कारणले गर्दाखेरि म तपाईँहरूसँग यो भिडियोमा अहिले मैले बोल्न सकिराखेको छु। प्रियहरू, खास गरिकन मैले कोभिड भएको दौरानमा कस्तो जीवन जिएँ भन्ने विषयमा म तपाईँहरूसँग थोरै बाँड्न चाहन्छु। मेरो कोभिड भएको अवस्थामा ओछ्यानबाट बाहिर निस्किन नसकिने अवस्थामा, कमजोर भएको अवस्थामा पनि मोबाइलमा, त्यसभन्दा पछाडि बाइबल लिएर मैले चाहिँ बाइबलबाट पदहरू पढ्ने गरेँ। खास गरिकन म भजन सङ्ग्रहको पुस्तकमा र भजन सङ्ग्रहको पुस्तकमा चाहिँ बढी केन्द्रित भएँ र भजन सङ्ग्रहको पुस्तकहरूबाट त्यो ढाडस, त्यो शक्ति, त्यो सामर्थ्य मैले भजन सङ्ग्रहको पुस्तक पढ्दाखेरि मैले पाएँ। र त्यसरी नै मैले पावलले लेखेका पत्रहरू, सुसमाचारका पुस्तकहरूबाट पनि मैले चाहिँ पढेँ। अनि त्यसरी पढ्नको लागि थोरै थोरै समय र बाँकी धेरै समय चाहिँ विश्रामको समय हुन्थ्यो। र विश्रामको समयमा पनि अत्यन्तै ज्यादै दुख्ने भएकोले दायाँ बायाँ फर्किँदै बस्नुपर्ने र एक खालको त्यो पीडामा पनि मैले डोन मोयन, त्यसभन्दा पछाडि हिल सङ्ग्स लगायतका, अनि त्यसभन्दा पछाडि नेपाली र हिन्दी भजनहरूलाई मैले सुने र ती सङ्गीतहरूलाई, त्यो धुनहरूलाई सुनेर सुत्दाखेरि एक प्रकारले परमेश्वरसँग म निरन्तर त्यही धुनसँग नै, त्यही भजनसँग नै म प्रार्थनामा म बढी जसो लीन भएँ। खास गरिकन वचन पढ्नेमा भन्दाखेरि पनि मेरो प्रार्थनाको समयमा म अहिले धेरै समय बिताएँ। र यसरी नै अरू समय, जुन समय चाहिँ अलिकति व्यायामको समय हुन्थ्यो, त्यसले गर्दाखेरि थोरै समय म उठेर बस्ने, त्यसभन्दा पछाडि बाहिर निस्किने र घरको आँगनमा भएको फुलबारीमा चाहिँ समय बिताउने, त्यसरी मैले समय बिताएँ। प्रियहरू, र खानपानको विषयमा मैले कुरा गर्नुपर्दाखेरि गेडागुडीको रस, जुन चाहिँ क्वाटीको लागि तयार गरेको विभिन्न गेडागुडीहरू मिसाएर बनाएको, त्यसभन्दा त्यसको भिजाएर राखेको त्यसको रस मैले सेवन गरेँ। त्यसरी नै कागती को सेवन धेरै गरेँ। र खास गरिकन त्यसभन्दा पछाडि सुपहरूलाई मैले सेवन गरेँ। खाँदाखेरि त्यो मिठो थिएन, मिठो नभए पनि अब बाँच्नुपर्छ र खाएन भनेदेखि चाहिँ मैले हुँदैन भन्ने मनमा आएको कारणले, प्रभु बोल्नुभएको कारणले गर्दाखेरि मैले त्यो सुपहरूलाई जबरजस्ती खाएँ र स्याउलाई तताएर तातो पानीमा राखेर बढी चाहिँ स्याउ खाइयो। प्रियहरू, मलाई भएको स्वादको कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई कि नुनको स्वाद थाहा छ कि स्याउको स्वाद, त्यो गुलियो स्वाद मलाई थाहा छ। अनि त्यसको स्वाद बाहेक अरू कुनै पनि चिजको स्वाद मेरो जिब्रोमा थिएन र त्यसरी जिब्रोमा स्वाद नहुँदाखेरि पनि मैले खानेकुराहरूलाई चाहिँ निरन्तर खाइरहेँ र जाउलो सँगसँगै मैले अन्डा, उमालेको अन्डालाई पनि खाएँ। त्यो अन्डाबाट पनि मैले शक्ति प्राप्त गरेँ भनौँ न। एक खालको त्यो इनर्जी पाउने खानेकुराहरू त खाइयो नै, त्यस पछाडि प्रोटिनस खानेकुराहरूलाई पनि मैले निरन्तर खाएँ। तर यस्तो थियो कि तपाईँलाई भन्नुपर्दाखेरि मेरो छालाहरू मरिसकेको थियो र त्यसभन्दा पछाडि मेरो जिउको कलर कालो भइसकेको थियो र हाड र छाला टाँसिएको थियो। यो लगभग 20 दिनको कोरोनाको त्यो चपेटामा पर्दाखेरि लगभग मेरो सास मात्रै बाँकी थियो र उठ्दाखेरि बस्दाखेरि मेरो हात खुट्टाहरू चाहिँ एकदमै कमजोर भइसकेको थियो। प्रियहरू, म अस्पतालमा लगभग 12औं 13औं दिनमा चाहिँ म अस्पतालमा गएँ र 13औं दिनमा अस्पतालमा गएर PCR test गर्दाखेरि मेरो रिपोर्ट नेगेटिभ आयो। मलाई थाहा थिएन त्यतिन्जेलसम्म पनि कोरोना अथवा मेरो टाइफोइडको थियो अथवा रुगाको त्यो समस्या थियो, मैले थाहा गरेको थिएन। तर त्यो सिम्टम्सहरू अरू सबै मानिसहरूलाई त्यो भएको त्यो कोभिडको सिम्टम्स चाहिँ उही भएको थाहा पाए पछाडि अब मलाई कोभिड नै भएको भन्ने कुरा मैले थाहा गरेँ र PCR report चाहिँ मेरो नेगेटिभ आयो र नेगेटिभ आयो। त्यसभन्दा पछाडि त्यो PCR लागि मैले स्वाब दिइसके पछाडि टाइफोइड अथवा अरू केही समस्या हो कि भनेर एक्सरे गरियो। त्यसभन्दा पछाडि ब्लड टेस्ट, युरिन टेस्टहरू भयो र यसरी टेस्ट गर्दाखेरि टाइफोइड पनि नभएको र डक्टरहरू सबैजनाले चाहिँ कोभिडकै कारणले गर्दाखेरि हो भन्ने कुरा उहाँहरूले निर्क्योल गर्नुभयो। किनकि मेरो चाहिँ CPR high भएको थियो। त्यस पछाडि व्हाइट ब्लड सेलको नम्बर चाहिँ 4000 हुनुपर्ने मिनिमम भने पछाडि 33,000 मात्रै भएको। त्यसरी नै RBC मेरो लगभग 15 थियो भनेदेखि RBC rate पनि त्यसको RBC पनि 11मा पुगिसकेको थियो। र यसरी सबै कुरा हेर्दाखेरि लगभग त्यो एकदमै म कमजोर अवस्थामा पुगिसकेको थिएँ। र प्रियहरू, अनि मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, मैले सामाजिक सञ्जालहरूलाई चाहिँ मैले पुरै हेर्न बन्द गरेँ। म बिरामी भएदेखि मैले फेसबुक जम्मा दुईचोटि खोलेँ र पहिलोचोटि चाहिँ मैले फाइटिङ भनेर अपडेट गरेँ, भनौँ फेसबुकको त्यो स्ट्याटस भने। अर्कोचोटि चाहिँ 20-22 दिन पछाडि मेरो अनुभवको विषयमा मैले त्यहाँ अपडेट गरेको छु। प्रियहरू, नत्र भनेदेखि मैले सामाजिक सञ्जाल लगायत रेडियो टेलिभिजन हेर्न छोडेँ, किनकि त्यसमा प्रचार प्रसार हुने जुन समाचारहरू छ त्यसमा बिरामीहरूको सङ्ख्या वृद्धि भएको, त्यसभन्दा पछाडि चाहिँ वृद्धि मात्रै नभएर कतिजना मानिसहरू मरिरहेको, अस्पतालमा चाहिँ उनीहरूको आफन्तहरूको पीडा, ती सबै कुरा हेरिसके पछाडि मलाई पीडा भएको कारणले गर्दाखेरि ती सबै कुरालाई पनि मैले बन्द गरेँ। प्रियहरू, त्यति मात्रै नभएर मैले अर्को के पनि गरेँ भन्दाखेरि ती दौरानमा चाहिँ मैले उपचारको लागि मैले केही एन्टिबायोटिकहरू युज गरेँ, सिटामोलको प्रयोगहरू भयो र त्यसभन्दा पछाडि भिटामिन सी, भिटामिन डी खाइयो, बी कम्प्लेक्स खाइयो र प्रशस्त मात्रामा कागतीको रस, हट लेमन, केही नराखिकन हट लेमन खाइयो र टिमुर लगायत जडीबुटीहरू जिरा, ज्वानो, हर्दी अनि तेजपत्ता, दालचिनी लगायतका जडीबुटीयुक्त मसलाहरू राखेर त्यसको तातो पानीको बाफ चाहिँ मैले 3 पटक लिएँ र 3 पटक बाफ लिए पछाडि भनौँ न सास फेर्नलाई त्यति कठिनाइ भएन। तर अक्सिजनको मात्रा पनि घटेर लगभग 90को हाराहारीसम्म पुगेको थियो, तर त्योभन्दा घट्न पाएन, किनभनेदेखि मैले समयमा नै डक्टरहरूको सल्लाह अनुसार एन्टिबायोटिकलाई युज गरेको थिएँ, एन्टिबायोटिक प्रयोग भइसकेको थियो। र अर्को चाहिँ सुरुको समयमा चाहिँ घर परिवारको चिन्ता, म मरिगएँ भने घर परिवारले के गर्ला, म प्रभुमा सुतिगएँ भने घर परिवारले कसो गर्ला भन्ने एक खालको चिन्ता भइरह्यो। भने पछिल्लो समयमा चाहिँ प्रभुले मसँग बोल्नुभयो र मैले चिन्ता गर्न छोडेँ र चिन्तालाई चाहिँ आफूबाट टाढा राखेँ। र यसरी भनौँ न मेरो समय बित्यो। र प्रियहरू, खासमा चाहिँ ती समयहरूमा भनौँ न क्वारेन्टाइनमा बस्दाखेरि भनौँ न परिवारसँग गर्नुपर्ने जुन दूरी कायम भएको कारणले गर्दाखेरि अरू परिवारको सदस्यहरूलाई कोभिडको त्यो भनौँ त्यो कोभिड सर्न पाएन र उनीहरू स्वस्थ नै रहे। र यसरी नै 20-22 दिन पछाडि भनौँ न आज तपाईँहरूसँग मैले यो भिडियो अपडेट गरेको छु। मैले अनुभव गरेको कुरा, परमेश्वरले चाहिँ हामीलाई त्याग्नुहुन्न र परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ र जे उहाँ इच्छा गर्नुहुन्छ उहाँले त्यही गर्नुहुन्छ। र त्यसैको फलस्वरूप चाहिँ आज म तपाईँहरूसँग यहाँनिर उभिएर तपाईँहरूलाई यहाँ यस ठाउँबाट मैले तपाईँहरूसँग केही बोलिराखेको छु। प्रियहरू, अबको दिनहरूमा मैले प्रण गरेको छु, मैले प्रार्थना गर्दै थिएँ, प्रभु म सुति गएँ भनेदेखि मेरो निम्ति त्यो असलै हो, तर म बाँचिरहेँ भनेदेखि पनि, बाँचेछु भनेदेखि र प्रभुले मलाई संसारमा छोड्नुभयो भनेदेखि म चाहिँ प्रभु तपाईँ परमेश्वरकै सेवा गर्छु। मैले त्यसरी उहाँसँग प्रार्थना गरेँ। दाजुभाइ दिदीबहिनीहरूको निम्ति प्रार्थना गरौँ र प्रार्थनामा सबैजनालाई सम्झ्यौँ र यी दिनहरूमा सबैजना सुरक्षित हुन सकुन् र सुतिगएकाहरूको परिवारको लागि पनि प्रार्थना गरौँ। सबैजनालाई जय मसीह छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।